हामी पिँढीमा ओछ्याएको राडीमा लहरै बस्यौँ। घर मालिकनीले दुध चिया दिइन्। आमै घरभित्रबाट जुम्लुङ्ग निस्किहाल्छन् कि झैँ म पटक पटक दैलोबाट भित्र चिहारिरहेको थिएँ। तर दैलोभित्र आमैको आवाज होइन, टिभीको चर्को आवाज आइरह्यो। शिरमा गम्छा बाँधेकी घर मालिकनी भित्र बाहिर गरिरहेकी थिइन्। आफ्नो घर भनेको आफ्नै घर हुँदो रहेछ, उनले हाँस्दै भनिन्। मेरो सपनामा आँखैभरि त्यही पहाड घर आउँछ, मन हुरुक्कै हुन्छ। तपाईँलाई पनि त्यस्तै त हुँदो होला। मन हुरुक्कै भएर त फेरि फर्केर आएको हुँ। सायद नआएको भए पनि हुन्थ्यो। हृदयमा पुरानो गाउँ त भइरहन्थ्यो। म उही अतीतमा रमाइरहन त सक्थेँ नि। मेरो गाउँ र घरको पुरानो चित्र मसँगै हुन्थ्यो। तर अहिले त पुरानो फोटोमा साइन पेनले रङ थपे जस्तो भएको थियो, जताततै लतपतेको। म त्यस्तो पन्छी जस्तो भएको थिएँ जो मिलौँ मिल आकाशै आकाशमा उडेर उही गुणको सम्झना ल्याउँछ। म चियाको घुट्को निल्दै टोलाइरहेँ। आँगनको डिलमा उभिएर जयदेव बगरको ढुङ्गा झैँ चारैतिर छरिएको घर हेरिरह्यो। आशाले चारैतिर घुमेर घरको फोटो खिचिरही। जुनाले तर्सी तर्सी जस्तो गरेर मेरो हात समाइरही। मैले आरुको रुखलाई हेरिरहेँ। मेरी आमालाई लाग्थ्यो मेरा बाको आत्मा यही आरुको रुखमा बस्छ। आरुको रुख मौन थियो। सायद आमैले घर बेचेर हिँडेपछि बाको आत्मा पनि उदास हुँदै बाँसबारी छोडेर गए कि। 16 वर्ष अघि आमै र म यही पिँढीमा बसेर आरुको रुख हेर्दै टोलाएका थियौँ। दसैँको मौसम भएर होला आकाश पनि उराट थियो। सूर्य पनि बादलका भेडा खोज्दै हिँडिरहेको थियो। मनतातो बतासले हाम्रो गाला सुमसुमाइरहेको थियो। आमैको हात बेला बेला काँप्थे। उनका हातमा नसा सुन्निएका थिए। आमैले कान कम सुन्न थालेकी थिइन्। आमै, तिमी अब एक्लै हुन्छौ, मैले भनेको थिएँ। मलाई हेर्ने तेरा बा छँदैछन् त, आमैले भनेकी थिइन्। सहर मलाई हुन्न बा, अब म त काल कुरेर बसे किन हुँ, यतै मर्छु। मेरो मुटु चिरिएर आएको थियो। आमै, अब हामी यता गाउँ आएर बस्न सक्दैनौँ। हाम्रो जागिर पनि उतै छ। नाति नातिना जन्मे भने पनि उतै पढ्छन्, जान्ने हुन्छन्। तिमीहरूको जिन्दगी छ, उमेर छ, उतै बस, म आउन्न, आमैले मेरो कपाल सुमसुमाउँदै भनेकी थिइन्। सन्तान बुढेसकालमा पनि साथमा भएनन् भनेर पिर गर्दिनँ। मलाई हेर्ने त सारा गाउँ छ, तिमीहरूलाई पो त्यहाँ सहरा कसले हेर्ला? हिँड कि आमै, सहरमा सुख शैलले बस्यौली, मैले फकाएको थिएँ। पशुपतिनाथको दर्शन गरौली। सुख शैल मनमा हुन्छ, मनमा चैन छ भने सब थोक राम्रो लाग्छ, आमैले भनेकी थिइन्। मेरो चैन यहीँ छ, मैले छोडेर गएँ भने तेरो बाको आत्मा रुन्छ, उनको आत्मा एक्लो हुन्छ। सहरा सुखशैलसित तिमीहरू बसो भने मलाई पुग्यो। म शिर निहुराएर बसेको थिएँ। म उता सहरमा बस्नै सक्दिनँ। वनमा उडी हिँड्ने मैनालाई सुनको पिजडामा थुने जस्तो हुन्छ। हिँड कि आमै, मैले अन्तिमपल्ट भनेको थिएँ। उखु बढेर काट्ने भइसक्यो, फुल फुल्ने बेला भयो, सबै छोडेर जान्न म त। यी सबै बेचेर जाने हो आमै, चिन्ता नगर। के भनेको? यो जमिनमा तेरो पुर्खाको अंश बसेको छ। आमैले आँखी भाउमाथि हत्केला राखेर गाउँलाई हेरेकी थिइन्। मेरो काल मलाई लिन यही गाउँमा आउँछ। म सहरा गएँ भने त्यसले बाटो बिर्सिन्छ। मैले जति गर्दा पनि नमानेकी आमै एक दिन आफै काठमाडौँ आइपुगेकी थिइन्। त्यसबेला आमैको मन किन त्यसरी फेरियो मैले बुझ्न सकेको थिइनँ। अहिले लाग्दैछ आमै जे चिजको मोहले बस्न खोजेकी थिइन् ती सबै थोकले बिस्तारै बाँसबारी छोडेर गएका थिए। आमै आफ्नै गाउँमा बिरानो हुँदै गएकी थिइन्। उनी बिरानो बन्दै गएको आफ्नो गाउँ छोडेर बिरानो काठमाडौँ आइपुगेकी थिइन्। आफ्नै घरको बिरानो आँगनमा एक घन्टा बस्यौँ। मैले जुनाको हात समाएर घरलाई फन्को लगाएँ। उसलाई सुनाइरहेँ म कहाँ खेल्थेँ, आमैसित झगडा गरेर कहाँ लुक्थेँ। ऊ मेरो कुरा सुनेर हाँसिरही। आस्थाले हाम्रो फोटो खिचिरही र आखिर हिँड्नु त छँदै थियो। हिँड्ने बेला जयदेवले हामीलाई आँगनमा उभ्याएर घरसित हाम्रो फोटो खिचिदियो। बाइक स्टार्ट गर्ने बेला मैले घर र आरुको रुखलाई अन्तिमपल्ट हेरेँ। म हिँडेपछि अब यी पनि रहने छैनन्। अनि बाइक कुदाएँ। अलि पर पुगेपछि आइपुग्यो सानो चोक। बिचमा थियो बरपिपलको चौतारी। चौतारीमा बसेर मानिसहरू बदाम खाँदै कुरा गरिरहेका थिए। चौतारी छेउमै साइनबोर्ड ठडाइएको थियो, बरपिपल चोक। साइनबोर्ड कुनै इनामेल कम्पनीले प्रायोजन गरेको थियो। यो बरपिपल पहिला गाउँको पुछारमा थिए। यिनका पातहरू बतासमा सरसराउँदै हल्लिन्थे। अहिले त घरहरूले बतास छेकेर हो कि पातहरू हल्लिएकै थिएनन्। मैले बाइक रोकेर बरपिपलको फोटो खिचेँ।
असारे बा टेप रेकर्डरमा गीत गन्काउँदै यिनै रुखको छायामा बस्थे। जुठी आमै असारे परदेशबाट फर्के कि भनेर यिनै रुखमुनितिर आएर बाटो हेरिरहन्थिन्। यिनै बरपिपलको रुखभन्दा अलि पर त थियो नि जुठी आमैको घर। अहिले त्यहाँ घरको लहरो थियो, बीचमा चौडा बाटो थियो। बाटो छेउको बिजुलीको पोलमा टाँसिएको चाक्लो र लाम्चो साइनबोर्डमा रातो अक्षरमा लेखिएको थियो, जीवराम मार्ग। पहिला त्यहाँ एउटा मात्र झुपडी थियो भनेर कसले पत्याउने? मेरो आँखामा त्यही अतीतको झुपडी घुमिरहेको थियो। आँगनको कुनामा तुलसीको मोठ थियो। तुलसीको मोठमा पानी छर्किँदै पूजा गरिरहेकी जुठी आमैलाई हेर्दै पिँढीमा अडेस लागेर मुसु मुसु हाँसिरहेका असारे बा। म काठमाडौँका गल्लीहरूमा यिनै जुठी आमाको थोते मुस्कानबाट भागिरहन्थेँ। जुठी आमैले मलाई बाइक चढेर हेरिरहेको देखिन् र खित्त हाँसिन्। पछ्यौरीको फेरोले थोते मुस्कान छोपिन्। असारे बाले पनि यसो मुन्टो उठाएर हेरे। मलाई चिटचिट पसिना आयो, गोडा लगलग काँपे। मैले बेसमरी बाइक कुदाएँ। म सकेसम्म चाँडो यो बाँसबारीभन्दा पर पुग्न चाहन्थेँ। म मौन हुँदै बाइक कुदाइरहेको थिएँ। आस्था मेरो पिठ्युमा लपक्कै टाँसिएकी थिए। उसले मेरो कान्नेर मुख ल्याएर भनी, मेरो बुढो जन्मी हुर्केको ठाउँ बल्ल देखेँ। ठिक भन्यौ। मैले बाटोको बीचमा आएको बाख्राको पाठोलाई हर्न बजाएँ। ठाउँ त यही हो, तर गाउँ यो होइन। अम्बर मावि पुग्दा 1:15 बजिसकेको थियो। विद्यार्थीहरू फुलको गुच्छा बोकेर गेटमा उभिएका थिए। साना उमेरका आँखाभरि कौतूहल भरिएका, एकअर्कालाई कुइनाले धकेल्दै सबैभन्दा अगाडि उभिन खोजेका साना नानीहरू देखेर मलाई पवनको सम्झना आएको थियो। ऊ र म पनि यसरी फुलको गुच्छा बोकेर उभिन्थ्यौँ। सदरमुकामबाट आउने जीसीअको स्वागत गर्थ्यौँ। स्कुलमा कहिले पनि हामीले पहिले नाम सुनेका र चिनेको मान्छे आउँथेनन्। सरहरू भन्थे, ठुला मान्छे आउन लाग्नु भएको छ, भोलि नुहाएर सफा लुगा लगाएर आउनु, हल्ला नगर्नु, उहाँको कुरा ध्यान दिएर सुन्नु। हामी सरले भने जस्तै गर्थ्यौँ। ठुला मान्छे प्राय दाउरा सुरुवालमा हुन्थे, टाउकोमा ढाका टोपी, गोडामा छालाका चुच्चा परेको काला जुत्ता। उनी सर्वजित मास्टर साहबलाई अघि अघि लाएर कोठा कोठा चाट्थे। कोछाकोठामा हामीहरू चुपचाप सरले पढाएको कुरा सुनिरहेको बहाना गर्थ्यौँ। सरहरू पनि अघि पछि भन्दा आफूले बोलेको शब्दमा ध्यान दिइरहेका हुन्थे। ठुला मान्छेले मुसुमुसु हाँसी दैलोबाट यसो चिहारिरहँदा गणित पढाउने सर्वेश्वर सरका कालो पेटीमा चक घसाइरहेको हात काँप्थे। सारा स्कुल फन्का लगाएपछि ठुला मान्छे चौरभरि बकुल्ला झैँ थपक्क बसेका हामीलाई सानो हिन्दी माइकबाट भन्थे, असल विद्यार्थी हुनु, पढ्नमा मन लाउनु, तिमीहरू नै भविष्यमा गएर देशको खम्बा हुनेछौ। खम्बा? म चिलगाडीले आँगनमा गाडेको खम्बा सम्झिन्थेँ, जसमा ऊ मरेको सर्प झुन्डाइरहन्थ्यो। ठुला मान्छे आएको दिन हरिपुरका रेशमा र निरा मै छोरी सुन्दरी गीतमा डान्स देखाउँथे। उनीहरू नाच्दा फुलका थुङ्गा उफ्रे जस्तो देखिन्थ्यो। एक दुईपल्ट पवनले पनि सर्वजित मास्टर साहबले लेखिदिएको कविता सुनाएको थियो। स्कुलमा ठुला मान्छे आउँदैछन् भन्ने थाहा पायो कि सर्वजित मास्टर साहब ओठ चलाउँदै औँला नचाउँदै स्कुलबाट फर्किन्थे र पिँढीमा बसेर कापीमा कलम कुदाउँथे र पवनका हातमा थमाउँदै भन्थे, मैले कविता अरेको छु, कण्ठ पार, भोलि स्कुलमा सुनाउनुपर्छ। र पवनले मलाई ठुल्ठुला स्वरमा आँखा ठुल्ठुला पारेर कविता सुनाउँथ्यो। जिन्दगीमा कहिले नगर्नु भुल, कोपिला नचुड्नु हुनेछ फुल, नच्यात्नु कविताका पाना, तिनै हुन् ज्ञानका मूल। जब उसले अम्बर माविको चौरमा ठुला मान्छेको अगाडि अलिअलि गोडा कमाउँदै अलिअलि अकमकिँदै मतिर हेरेर अलिअलि हाँसो रोक्दै कविता सुनाउँथ्यो, ताली बज्थे। ठुला मान्छेले मुसु मुसु हाँस्दै तेलले स्याप्प परेको उसको कपाल सुमसुम्याउँथे। त्यसबेला सर्वजित मास्टर साहब गर्वले अनुहार रातो बनाइरहेका हुन्थे। ऊ पनि खुसीले लामो लामो सास फेर्थ्यो र स्कुलबाट फर्किरहेको बेला भन्थ्यो, बुझिस् भन्थे, म साँच्चीकै कविता अर्छु, बाले लेखेको सुनाउन्न, आफै अर्छु। लेख्ने मान्छेहरू त स्वर्गबाटै भगवान्ले पठाएका हुन्छन् जस्तो लाग्थ्यो मलाई। म छक्क पर्थेँ र ऊप्रति गर्व गर्थेँ। ऊ यसरी सबैको अगाडि कविता सुनाउन सक्छ भने कविता अर्न पनि सक्छ। म त आफूले कविता अरेको कल्पना पनि गर्न सक्दिनँ। सोच्थेँ उनै कविता अरोस्, मलाई त ताली बजाउन पाए पुग्छ। सायद ऊ कवितै अर्न जन्मेको हो। उसले कहिल्यै कविता लेखेन। बरु काठमाडौँ पुगेपछि मैले नै लेख्न थालेँ। अहिले त समालोचकहरू मलाई समकालीन नेपाली कथा क्षेत्रको नक्षत्र भनेर समेत लेख्छन्। मलाई प्रशंसा गर्ने मध्ये कति त मैले र उसले पढेका किताब लेख्नेहरू पनि छन्। सायद ऊ भएको भए मेरो सफलतामा ताली बजाउँदो हो। फेरि सोध्छु, ऊ भएको भए म लेखकै बन्दिनथेँ कि? किनभने मलाई उसका स्मृतिहरूले नै लेखक बनाएका हुन्। बाइक रोकेर गेटमा उभिएको फुल जस्ता नानीहरूबाट घन्टीफुल हातमा लिँदै मैले यताउता हेरेँ। कतै नानीहरूको भिडमा ऊ र म पनि छौँ कि?
एउटा फुलका गुच्छा पाएर जुना पनि रमाई, मेरो हात समाती। सायद उसलाई आफ्नो बाबा ठुलै मान्छे रहेछ भन्ने अनुभव भएको थियो। आस्था मुसु मुसु हाँसिरहेकी थिए। फुल समातेको जयदेव पनि मक्ख थियो। वर्षौँ पहिले म हुर्केको, मैले कखरा सिकेको, हाफ टाइममा भागेको, पास हुँदा घोडा झैँ उफ्रेको स्कुलको चौरबाट रामशरण सरले मलाई बाटो देखाउँदै भित्र लगे। अघिल्लो दिन नै सरहरूबाट आदेश पाएका विद्यार्थी चुपचाप चारैतिर गए र फुलका थुङ्गा झैँ मिलेर बसे। अफिस कोठामा पुगेपछि रामशरण सरले हामीलाई सर्बत टक्राए। मैले अफिस कोठाको दाहिने भित्तामा भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलका तस्बिर मुनतिर सर्वजित मास्टर साहबको फोटो देखेँ। फोटोमा प्लास्टिकको माला बेरिएको थियो। सर्वजित मास्टर साहबको गालामा हड्डीमाथि उठेको थियो। उनको अनुहारमा उदासीको तुसरो जमेको थियो। सोचे फोटो खिच्दा उनले क्यामेरामा हेरेको होइनन्, सायद उनले आफ्नो अँधेरो अतीत र अँधेरो भविष्यतिर हेरेको होलान्। उहाँ नकुल सरभन्दा पहिला यो स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, रामशरण सरले भने। उहाँले नै स्कुललाई यहाँसम्म ल्याइपुर्याउनु भएको हो। रामशरण सर एउटा थोत्रो कुर्सीमा बसिरहेका थिए। वर्षौँ पहिले यस्तै कुर्सीमा सर्वजित मास्टर साहब बस्थे। म उनको अगाडि शिर निहुराएर उभिरहन्थे। उहाँलाई मैले पछिल्लो पल्ट नेपालगञ्जको हस्पिटलमा भेटेको थिएँ। फोक्सोमा क्यान्सर भएको थियो। रामशरण सरले सर्वजित मास्टर साहबको फोटोतिर हेर्दै भने, साह्रै निराश हुनुहुन्थ्यो। आफ्नो छोरालाई बिर्सिन सक्नुभएको थिएन। छोराको मृत्यु आफ्नै गल्तीले भएको कुरा गर्नुहुन्थ्यो। तर उहाँको कुराको ठेगान थिएन। सायद भूतप्रेतको कुरा गर्नुहुन्थ्यो। मैले राम्ररी बुझिनँ, के के बरबराइरहनुहुन्थ्यो। मैले मुन्टो हल्लाएर भने, उहाँको छोरा मेरो असल मित्र थियो। रामशरण सर खिस्सा हाँसे। त्यसो भए तपाईँलाई धेरै कुरा थाहा होला। आस्थाले छक्क पर्दै मतिर हेरेकी थिए। मैले उसित पवनको कुरा गरेकै थिएन। मैले आँखा झ्यालतिर मोडेँ। झ्याल बाहिर राष्ट्रिय झन्डा फरफराइरहेको थियो। त्यही झन्डा मुनतिर सर्वजित मास्टर साहबले मलाई मुर्गा बनाएको थिए। म बेहोसै भएको थिएँ। लौ जाउँ बाहिर। रामशरण सर जुरुक्क उठे। हजुरको कहानी सुनिहालौँ। चौरमा राखेको टेबल पछिको कुर्सीमा हामी बस्यौँ। टेबललाई चादरले छोपिएको थियो। चादरमा फुलबुट्टा थिए। सानो ह्यान्डी माइक थियो। चौरमा घामले बाफिएको दुबोको त्यान्द्रालाई दाँतले टोकिरहेका विद्यार्थी सजग भए। झिझोलाग्दो क्लास लिनु नपर्दा खुसी पनि थिए। अगाडि केटाकेटी थिए भने पछाडि किशोर किशोरी। किशोरीहरू मेरो काखमा बसेकी जुनालाई हेर्दै हाँस्थे, आँखा झिम्काउँथे। जुना पनि हाँस्थे, पुलुक्क मतिर हेर्थे। सरहरू छेउछेउमा उभिएर विद्यार्थीलाई निहालिरहेका थिए। हल्ला गर्नेलाई म हिँडेपछि कारवाही हुनेवाला थियो। रामशरण सरले विज्ञानका शिक्षक भनेर चिनाएका नौजवानले माइक समाए। माइकले एकपल्ट कानै खाने गरी टुँ गर्यो। विद्यार्थीले कान छोपे। ती शिक्षकले काँपिरहेको आवाजमा म जस्तो प्रसिद्ध कहानीकार स्कुलमा आएकोमा धन्यवाद ज्ञापन गरे। स्वागत नृत्य प्रस्तुत गर्न आदेश दिए। दुईटी फुच्ची लजाउँदै भिडबाट अगाडि आए। तिनले सिँगारपटार गरेका थिए। शिक्षकले मोबाइल झिके। मोबाइलमा गीत बज्यो। उनले मोबाइल माइकमा जोडे। माइकबाट ठूलो आवाजमा निस्केको गीत अम्बर मावि हुँदै टाढा टाढासम्म फैलियो। गीत सुनेर केही अभिभावक दगुर्दै चौरमा आए र अलिअलि लजाउँदै मुसुमुसु हाँस्दै फुचाफुचीहरूको नृत्य हेर्न थाले। विद्यार्थीले पनि रमाउँदै ताली पिट्न थाले। माहौल जमिसकेको थियो। रामशरण सरले मुसुक्क हाँस्दै मतिर पुलुक्क हेरे। पवन पनि भिडमा बसेर ताली बजाइरहेको छ कि? मैले सानो पाठो जस्तो नजर चौरभरि दगुराएँ। नृत्यपछि विज्ञान शिक्षकले कविता सुनाउने विद्यार्थीलाई बोलाए। 4 कक्षाको राजुले फुल भन्ने कोपिलाको कविता न्युरो मुन्टो लाएरै सक्यो। 9 कक्षाको श्रीरामले इतिहास रच्ने कलमको कविता तरवारसरी हात नचाउँदै सुनायो। 3 कक्षाकी रामकलाले पुलुक पुलुक आफ्नो सरतिर हेर्दै ज्ञानको बाटो देखाउने शिक्षकको कविता सुनाई। 7 कक्षामा पढ्ने टोपेन्द्रले गोली लागेर खसेको चराको कविता रुला रुला जसरी भन्यो। अभिभावकहरू भावुक भए। लगातार ताली बजिरह्यो। फेरि दुईवटा किशोरीले नृत्य गरे अनि विज्ञान सरले कथा सुनाउन केही विद्यार्थीलाई बोलाए। 5 कक्षा पढ्ने सानो कदको कल्याणले भोटो पाएपछि खुसी हुने सानी मुसोको कथा सुनायो। 6 कक्षाको अग्लो रमणले भोकले रोइरहेको साना केटाकेटीको पीडा देखेर रोटी भएर धरतीमा आएको जुनको कथा सुनायो र हाम्रो अगाडि आई 7 कक्षा पढ्ने चण्डिका। उसले अँधेरो अनुहार बनाएर मतिर हेरी। उसले समाएको कापी बिस्तारै हल्लिरहेको थियो। एउटा गाउँमा एउटा बोक्सी बस्ती। ऊ राति राति बिरालो बनेर गाउँभरि घुम्ती। उसले छोएको काँक्राहरू कुहिएर झर्थे। उसले छोएको गाई र भैँसीले दुध दिन छोड्थे। उसले टोकेका केटाकेटीहरू पेट फुलेर मर्थे। गाउँलेहरूलाई थाहा त थियो गाउँमा बोक्सी छ भनेर, तर बोक्सी को हो भनेर पत्ता लगाउन सकेका थिएनन्। त्यही गाउँमा एउटा सानो केटो बस्थ्यो। उसले एक दिन बोक्सीलाई बिरालो बनेको देखेको थियो, तर डरले कसैलाई भन्न सकेको थिएन। एक दिन गाउँमा एउटा बच्चा पेट फुलेर बिरामी पर्यो। केटाले थाहा पाइहाल्यो बच्चालाई बोक्सीले टोकेको भनेर।
उसले बच्चाको गर्दनमा दाँतको छाप देखेको थियो। केटोले गाउँलेहरूलाई आफूले आफ्नै आँखाले बोक्सीलाई बिरालो बनेको देखेको कुरा सुनायो अनि गाउँलेले बोक्सीलाई गाउँ निकाला गरे। उसको घरमा आगो लगाइदिए। बोक्सी गाउँभन्दा अलि परको खोलाको बेलमा हम्फालेर मरी। गाउँ फेरि सुखी भयो। तर बोक्सीलाई केटादेखि साह्रै रिस उठेको रहेछ। उसको आत्मा फर्केर आयो। उसले पहिला केटालाई बिरामी पारी अनि केटाको दिमागबाट सबै कुरा लुटेर लगी। केटोको दिमागबाट केही कुरा पनि बाँकी रहेन। उसले आमा बाबा, साथी र पढेको सबै कुरा बिर्सियो। बोक्सीको अझै रिस मरेको रहेनछ। एक दिन बोक्सीले केटालाई अनेक लोभ देखाएर असारे बेलसम्म पुर्याई। जब केटोले पानीमा हाम्फल्न खोज्यो, केटोको साथीले रोक्यो। केटोले मलाई जादु आउँछ भन्यो। ऊ पानीमाथि नै हिँड्न थाल्यो। उसको चमत्कार देखेर छक्कै पर्यो। केटो खोलै खोला दगुर्दै दगुर्दै गयो, फर्केर आएन। अनि बोक्सी पनि फर्केर गाउँमा आइन। चण्डिकाले कथा सुरु गरेपछि म हरेक शब्द र हरफहरूले अतालिएको थिएँ। कथा जति अगाडि बढ्यो उति उति मलाई कसैले गर्दनमा समाएर पानीमा डुबाए जस्तो भइरहेको थियो। सधैँ मलाई ऐठन भएर आउने कथा आज यसरी सुनाउला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। मैले चण्डिकालाई बोलाएँ। ऊ लुरुक्क मेरो नजिक आई। उसको सास बढिरहेको थियो। मैले उसको काँधमा हात राखेँ। उसको कान नजिकै मुख लगेर सोधेँ, यो कथा तिमीले नै लेखेको हो? उसको अनुहार अँधेरो भयो। उसले बिस्तारै मुन्टो हल्लाई। यो कथा तिमीले कल्पना गरेर लेखेको हो? नै, उसले भनी। अनि कसले सुनायो? बाले। उसले गोडाको बुढी औँला भुइँतिर कोतारी। बाले लोककथा भनेर सुनाउनु भएको। तिम्रो बाको नाम के हो? उसले पुलुक्क रामशरण सरतिर हेरी। रामशरण सर गजक्क परेर बसिरहेका थिए। उनले सोचे होलान्, उनकी छोरीले सुनाएको कहानी अब्बल ठहरियो। मैले मन पराएँ, त्यही भएर उनकी छोरीलाई आशीर्वाद दिइरहेछु। जाऊ, मैले भने। ऊ न्युरो मुन्टो लगाएर गई। चौरमा थ्याच्च बसी। त्यसपछि पनि केही विद्यार्थीले कविता र कथा सुनाए। के के सुनाए मैले याद राख्न सकिनँ। मेरो बोल्ने पालो आयो। मैले सुरुमा अम्बर माविलाई धन्यवाद दिएँ, जसको कक्षा कोठामा बसेर मैले ज्ञान आर्जन गरेर अहिले कथाकार बनेको थिएँ। मैले कहिले मुर्गा बनाउने, कहिले मायाले शिर सुमसुमाउने शिक्षकहरूलाई धन्यवाद दिएँ। वर्षौँपछि पनि यो पुरानो विद्यार्थीलाई सम्झेर यसरी स्कुलमा निम्तो दिएकोमा विशेष गरी रामशरण सरलाई धन्यवाद भने। र मैले कथा कविता सुनाउने विद्यार्थी प्रतिभाशाली भएको र आफू धेरै प्रभावित भएको कुरा गरेँ। ताली बज्यो। मैले कथा सुनाउने पालो आएको थियो। मैले गोजीबाट कथा झिकेँ। एकछिन हातमा खेलाइरहेँ। हाँसेँ भने, यो कथा मैले काठमाडौँबाट सुनाउन ल्याएको हुँ, तर तिमीहरूको कथा सुनेर मलाई त आँटै आएन। सबैले मेरो भन्दा राम्रो सुनायो। विद्यार्थी गलल्ल हाँसे। कथा सुनाउनु अघि अलिकति कथाको बारेमा बोल्छु। कथा दुई खाले हुन्छन्। एउटा मानिसले तुरन्तै विश्वास गर्ने खाले, जस्तो मानिसले सुन्न चाहन्छन् ठ्याक्कै त्यस्तै। मेरो गला खसखसायो। मैले खकारे जस्तो गरेँ अनि भने, अर्को हुन्छ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने। कहिलेकाहीँ कथाकार भ्रममा पुग्छ। ऊ मानिसलाई जस्तो सुन्न र पढ्न चाहन्छ त्यस्तै कथा रच्छ। त्यसैले म सोध्छु, कथाकारले कहिलेकाहीँ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने कथा सुनाउन आँट गर्नुपर्छ, नत्र मानिसले बनावटी र खराब नियतले भरिएको कथा मात्र सुन्छन्। यिनीहरूले कथाको अर्को पाटोबारे सोच्दा पनि सोच्दैनन्। हुँदाहुँदा कथाको सत्यले भरिएको पाटो हराउँदै जान्छ र भरमको पाटो मात्रै बाँकी रहन्छ। विद्यार्थीहरू मलाई ट्वाल्ल परेर हेरिरहेका थिए। कथा सुनाउन डरायो र गन्थन मात्रै गर्यो नभन्नु नि फेरि। विद्यार्थीहरू गलल्ल हाँसे। मैले कथा सुनाउन सुरु गरेँ। विद्यार्थीहरू गम्भीर भएर मेरो कथा सुनिरहे, तर मैले कागजमा कमिलाका लस्कर जस्ता अक्षर मात्र देखिएको थिएँ। म मुखले अक्षर मात्र भट्याइरहेको थिएँ, तर मेरो दिमागमा त केवल बोक्सीको कथा घुमिरहेको थियो। मैले बल्ल थाहा पाएँ, समाजमा घटेको घटना कति रङरोगन गरेपछि लोककथा बन्दो रहेछ। चौरभरि जम्मा भएका कसैलाई थाहा थिएन अघि चण्डिकाले सुनाएको बोक्सीको कथाको एउटा पात्र त्यहीँ छ भनेर। त्यो म थिएँ।